क्रिस्चियन भनेर सबैलाई क्रिस्चियन भन्न मिल्दैन। जसले प्रभुलाई साँचो तौरले खोजी गरेको छ, जसले साँचो शिक्षाको खोजी गरेको छ, आफ्नो विषयमा होसियार भएर आफ्नो मुक्तिको विषयमा आफैलाई प्रभुको हातमा समर्पण गरेको छ, अनि यो बाइबलीय शिक्षा बाइबलमा जस्तो बताएको छ त्यस्तै शिक्षालाई चाहिँ फलो गरेको छ, त्यसलाई चाहिँ वास्तविक क्रिस्चियन भन्न सकिन्छ। अनि परमेश्वरले चाहिँ न्यायोचित हिसाबले जब हेर्नुहुन्छ अनि आफ्नो वचन अनुसार जब न्याय गर्नुहुन्छ अनि वचनलाई फलो गरेको छ कि छैन भनेर उहाँले पक्कै पनि हेर्नुहुनेछ, किनभने यो वचन अनुसार नै उहाँले न्याय गर्ने कुरा गर्नुभएको छ। यूहन्ना 12 अध्यायको 50 पद।
अनि म जान्दछु उहाँको आज्ञा चाहिँ अनन्त जीवन हो।
जान्दछु अनन्त जीवन हो।
यसकारण जे म बोल्दछु पिताले मलाई जस्तो भन्नुभयो त्यस्तै म बोल्दछु।
उहाँको आज्ञा चाहिँ अनन्त जीवन हो। अब उहाँको आज्ञा चाहिँ यो कुरालाई हामीले याद गरौँ। आज्ञा अथवा शिक्षा अथवा परमेश्वरको वचन, यो कुरा अनुसार हाम्रो जीवन पाइनुपर्छ। अनि यहाँ आएर 48 पद पनि पढौँ।
जसले मलाई रद्द गर्छ र मेरा वचनहरू ग्रहण गर्दैन
जसले मलाई रद्द गर्छ, मेरा वचनहरू ग्रहण गर्दैन,
त्यसलाई न्याय गर्न एउटा छ।
त्यसलाई न्याय गर्ने चाहिँ एउटा छ,
मैले बोलेको वचनले नै अन्तिम दिनमा त्यसको न्याय गर्नेछ।
अन्तिम दिनमा त्यसको न्याय गर्नेछ। मैले बोलेको वचनले नै न्याय गर्नेछ भनेर प्रभु येशूले भन्नुभयो। त्यसकारण परमेश्वरको वचनले न्याय गर्नेछ। परमेश्वरको वचन नै परमेश्वर हुनुहुन्छ, उहाँले न्याय गर्नुहुन्छ। अनि हामी बुझ्दछौँ, विश्वासद्वारा नै हामी बुझ्दछौँ, परमेश्वरको वचनले नै यो सारा सृष्टि रचना भयो अथवा शब्दले सब कुराहरू सृष्टि गरेको हो। अनि त्यो शब्द चाहिँ देहधारी भएर आयो, उहाँलाई येशू ख्रिस्ट भनेर हामीले चिन्यौँ। यो बाइबलको अनुसार म बताउँदैछु, तपाईँहरूले पढ्नुभएको छ भने तपाईँहरूलाई थाहा छ। अनि अब हामीले यस कारणले वचन परमेश्वर हो भने यूहन्ना 1:1, 2, 3 अनुसार त्यहाँ हामी अहिले पढ्दैनौँ। वचन परमेश्वर हो भने अनि वचन नै देहधारी हुनुभएको हो भने अब वचनलाई हामीले निहार्नु पर्यो। कसैको जीवनमा काम गरेको छैन, परमेश्वरको वचनले कसैलाई बनाएको छैन भने त्यो मान्छे दुष्टहरूको लिस्टमा पर्छ। परमेश्वरको वचन अनुसार कसैले आफूलाई समर्पण गरेको छैन भने त्यो दुष्टहरूको लिस्टमा पर्छ। दुष्ट मानिसको विनाश हुन्छ। यसकारण हामी दुष्टताबाट फर्किन्छौँ, नम्र बन्छौँ प्रभुको चरणमा। हे प्रभु म माथि दया गर्नुहोस् हामी भन्छौँ, म पापीमाथि दया गर्नुहोस् भन्छौँ। अनि वास्तवमा यो कुरा हामीले याद गरौँ कि उहाँले चाहिँ यहाँ एउटा कुरा बताउनु भएको छ, पहिलो तिमोथी 4 अध्यायको 16 पद,
आफ्नो विषयमा र शिक्षाको विषयमा होसियार रह, तिनीहरूमा लागिरह, किनकि यसो गर्नाले तिमीले आफूलाई र तिम्रा कुरा सुन्नेहरूलाई पनि बचाउनेछौ।
आफ्नो विषयमा शिक्षाको विषयमा होसियार रह, लागिरह, बचाउनेछौ। हामी यदि परमेश्वरको वचनअनुसार पाइयौँ भने हामी आफ्नो जीवन पनि बाँच्छ, अरूको जीवन पनि बाँच्छ, अरूले पनि शान्ति पाउँछन् अनि मुक्ति पाउँछन्। यो चाहिँ वास्तवमा यो मुक्तिको बाटो हो। प्रभु येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। अनि कोही पनि स्वर्ग जाँदैन येशू ख्रीष्टद्वारा भन्दा बाहेक। स्वर्ग जाने अर्को बाटो छैन, यो कुरा स्पष्ट छ। अनि कहीँ पनि यस्तो दाबी गरेर कुनै एउटा महापुरुषले, कुनै पनि भगवान भन्नेहरूले, कुनै गुरु भन्नेहरूले यस्तो कुरा गरेकै छैन। तपाईँहरू सारा सर्वत्र शास्त्रहरूमा खोज्नुहोस्, कहीँ पनि यस्तो कुरा हामी पाउँदैनौँ। दाबी गरेर प्रभु येशूले भन्नुभयो। यसकारण प्रभु येशू ख्रीष्ट त्यो बाटो हुनुहुन्छ है। अनि हामी आज धेरै क्रिस्चियनहरू अल्मलिएको अवस्थामा देख्छौँ अनि हामीलाई पनि निराशा लाग्छ कि हामी क्रिस्चियन त भयौँ, ख्रिस्टको पछि त लाग्यौँ। आज धेरै मान्छे म क्रिस्चियन हुँ भन्ने मान्छेहरू अलपत्र परेका छन्। अनि म पनि त्यस्तै अलपत्र परेको क्रिस्चियन हुँ एकजना। 8 वर्षसम्म म अलपत्र अवस्थामा थिएँ। विभिन्न एकैपल्ट कराउने, एकैपल्ट प्रार्थना गर्ने, एकैपल्ट चिच्याउने झुन्डहरूमा म पनि थिएँ। तपाईँहरू यदि त्यस्तै हुनुहुन्छ भने बाइबलीय क्रम होइन, एकैचोटि चिच्याउनु एकैचोटि कराउनु बाइबलीय क्रम होइन। अनि पहिलो कोरिन्थी 14:40 भन्छ, सिस्टमबद्ध र क्रमबद्ध तौरले सबै कुराहरू गरिहुन्, सबै कुरा सिस्टममा गरिहुन्, क्रमसँग गरिहुन् भन्छ। अब त्यो कुरा छ।
अनि 33 पदमा के भन्छ? परमेश्वर गडबडका परमेश्वर हुनुहुन्न। पहिलो कोरिन्थी 14 को 33 पद, त्यहाँ चाहिँ परमेश्वर गडबडका हुनुहुन्न तर शान्तिका परमेश्वर
किनकि परमेश्वर गडबडका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ,
हुनुहुन्न, शान्तिका परमेश्वर हुनुहुन्छ।
जसरी पवित्र जनहरूका सबै मण्डलीहरूमा छ।
अब त्यो पवित्र जनहरूको मण्डली तपाईँ हामीले खोज्नुपर्छ। एउटा सारा संसारमा पवित्र जनहरूको मण्डली पनि रहेछ, सन्तहरूको झुन्ड पनि रहेछ। त्यो सन्तहरूको झुन्डमा म आइपुगेँ। आज मलाई निश्चित छ यो परमेश्वरको मण्डली। हामी चाहिँ क्रमैसँग सेवा गर्छौँ अनि पालै पालो प्रार्थना गर्छौँ। एकजनाले प्रार्थना गर्छौँ, अरू सबै चुपचाप लागेर सुन्छौँ अनि आमेन भन्छौँ। अनि नजानेको मान्छे, एउटा अज्ञानतामा कोही नयाँ मान्छे पनि मण्डलीमा आयो भने उसले कुरा राम्रोसँग बुझ्छ। प्रार्थना गरेकै सुनेर पनि यिनीहरूको ईश्वर कति महान हुनुहुन्छ भन्छ, कति शान्तिको फिल गरेर अनुभव गरेर जान्छ। तर एकैचोटि तपाईँ हामी करायौँ भने के हुन्छ? त्यहाँ गोलमाल गडबडी हुन्छ। अनि यो यस्ता किसिमका गोलमालका झुन्डहरू पनि छन्। तर तपाईँ हामी त्यस्तोमा छौँ। यदि सत्यता खोजिरहनु भएको छ भने तपाईँहरू निस्कनुहोस् भनेको मतलब निस्कनुहोस् त्यसबाट, त्यस्तोमा सङ्गति नगर्नुहोस् भनेको मैले भनेको होइन, त बाइबलले यो कुरा भन्छ। दोस्रो थेसलोनिकी 3:6 पदलाई पढौँ।
अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाममा
भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाममा
हामी तिमीहरूलाई आज्ञा गर्दछौँ, बेठिक चाल चल्ने र हामीबाट पाएका शिक्षा अनुसार
तिमीहरूलाई आज्ञा गर्दछौँ, बेठिक चाल चल्ने, हामीबाट पाएका शिक्षा अनुसार
नचल्ने हरेक भाइबाट अलग रहो।
नचल्ने हाम्रा हरेक भाइहरूबाट अलग रह। अब हामीबाट पाएका शिक्षा अनुसार नचल्ने हरेक भाइबाट, हरेक सङ्गतिबाट अलग रहो, त्यस्ता मानिसहरूसँग सङ्गति नगर। यो चाहिँ परमेश्वरको शास्त्रले भन्छ। जहाँ गडबड छ, जहाँ परमेश्वरकै वचनअनुसार सङ्गति छैन, त्यसबाट निस्क। अनि पहिलो तिमोथी 6:3 पदमा पनि कसैले अर्कै शिक्षा दिन्छ भने र खाँटी शिक्षाहरू अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टको वचनहरू र भक्ति अनुसारको शिक्षा स्वीकार गर्दैन भने भनेको छ। अनि तपाईँ अन्तिममा पढ्न सक्नुहुन्छ, यस्ताहरूबाट तिमीहरू अलग बस, जसले चाहिँ भक्ति चाहिँ लाभ हुने बाटो हो, कमाई खाने भाँडो हो भनेर बनाएका छन्। भक्ति गर्ने कुरालाई, परमेश्वरको धार्मिकतालाई कमाई खाने भाँडो बनाएका छन्, कमाउने बाटो बनाइरहेका छन्, लाभ कमाउने, फाइदा कमाउने बाटो बनाएका छन्। त्यस्ताहरूबाट निस्क, अलग हो। अनि यस्ता कुराहरू छन्। यदि हामी अलग भएन भने यस्ता क्रिस्चियनहरू चाहिँ देब्रे हातपट्टि लाइनमा बसिरहेको कुरा त्यहाँ चाहिँ मत्ती 7 अध्यायमा 21, 22, 23 पदमा पढ्नुभयो भने त्यो कुराहरू छ। मत्ती 25 अध्यायको त्यहाँ चाहिँ केही पदहरूबाट 33, 32, 33 पदहरूबाट त्यो कुरा लेखेको होला कि त्यहाँ चाहिँ देब्रे हातपट्टि र दाहिने हातपट्टि प्रभुले चाहिँ धर्मीहरू र पापीहरूलाई राखेको छ। दाहिने हातपट्टि धर्मीहरूलाई, देब्रे हातपट्टि पापीहरूलाई राखेको छ। तिनीहरूलाई भेडाहरू र बाख्राहरूको संज्ञा दिएको छ, पापीलाई बाख्राको संज्ञा दिएको छ। अनि बाख्राहरूपट्टिको लाइनमा, पापीहरूको लाइनमा त क्रिस्चियनहरू पनि छन्। अनि प्रभुले भनिरहनु भएको छ, हे प्रभु हे प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, तर तिनीहरू मात्रै पस्ने छन् जसले मेरा पिताको, स्वर्गीय पिताको इच्छा पालन गर्छन्। अनि तिमीहरूले मलाई भन्नेछौ भनेर उहाँ प्रभुले त्यहाँ भन्नुभयो मत्ती 7 अध्यायमा 21, 22 पदमा है, 22 पदमा 23 पदमा हामीले देख्छौँ, तिमीहरूले मलाई भन्नेछौ हे प्रभु हे प्रभु, के हामीले तपाईँकै नाममा अचम्मका कामहरू गरेनौँ र? अनि अचम्मका कामहरू, चिन्हहरू, चमत्कारहरू गरेनौँ र? दुष्ट आत्माहरू निकालेनौँ र? भूतहरू धपाएका होइनौँ र भन्छन्। अनि म तिमीहरूलाई त्यतिखेर सफासँग भनिदिन्छु, तिमीहरूलाई मैले चिनेकै छैन, हे कुकर्म गर्नेहरू हो, मबाट दूर हो। राजाले भन्नेछन्, राजाले, न्यायकर्ताले भन्नेछन्, न्यायकर्ताले चाहिँ मैले तिमीलाई चिनेकै छैन भन्नुहुनेछ। तिमीहरूले यस्तो यस्तो बहाना गर्छौ भनेर प्रभुले भन्नुभयो। तिमीहरू भन्ने बित्तिकै प्रभुका जनहरूलाई भनेको नि त, प्रभुको नाम लिनेहरूलाई। प्रभुको नाम लिने पनि आज यस्तो किसिमको भ्रममा परेको अवस्था हुँदो रहेछ। यसकारण तपाईँ हामीले खोजी गरौँ वास्तविक कुरा के हो है। प्रभुले तपाईँ हामीलाई न्यायमा खडा हुँदा मैले तिमीलाई चिनेकै छैन भन्ने अवस्थामा हामी पर्नु नपरोस्। यसकारण प्रभुको आवाजलाई हामी ध्यान दिएर सुनौँ। आज संसार न्यायको नजिक पुगिसकेको छ, न्याय गर्ने अवस्थामा पुगिसकेको छ, किनभने पाप अत्यन्तै बढेर गइसकेको छ। अब त्यसको न्याय दण्ड ठहराइसक्नु भएको छ उहाँले।
अब हे मेरा जनहरू निस्केर आओ भनेर भनिएको छ। अर्को एउटा पद पढेर हामी बन्द गरौँ। अनि प्रभुले चाहिँ मलाई यस्ता संसारको यस्ता विकृत अवस्थाबाट मलाई प्रभुले निकाल्नुभयो। तपाईँहरूलाई पनि प्रभुले शुद्ध पार्नुभएको होस्, निकाल्नु भएको होस्, चोख्याउनु भएको होस्, आफ्नो निम्ति एउटा कामलाग्दो पात्र बनाउनु भएको होस्। प्रकाशको किताब 18 अध्याय 4 र 5 पद।
अनि मैले स्वर्गबाट यसो भन्दै गरेको अर्को आवाज सुने, हे मेरा जनहरू हो, त्यसबाट निस्केर आऊ र तिमीले त्यसका पापहरूमा सहभागी हुन नपरोस्
अर्को एउटा आवाज सुने, हे मेरा जनहरू हो, त्यसबाट निस्केर आओ, त्यसका पापहरू, त्यो संसारका त्यो बाबेल रूपी त्यो गडबडी संसारका पापहरूमा सामेल हुनु नपरोस्।
र त्यसका महामारीबाट तिमीहरूले पाउनु नपरोस्,
त्यसका महामारीहरू, अब जहाँ गडबडी छ, जहाँ भयङ्कर धेरै किसिमका विकृति छन्, त्यसमा महामारी छन्, त्यसमा दुःख दर्दहरू छन्, त्यस्ता कुराहरूबाट तिमीहरूले पाउनु नपरोस्।
किनकि त्यसका पापहरू स्वर्गसम्म पुगेका छन् र परमेश्वरले त्यसका अधर्महरूको सम्झना गर्नुभएको छ।
स्वर्गसम्मै पुगेका छन्। त्यसका अधर्महरूको सम्झना गर्नुभएको छ, न्याय दण्ड ठहराइसक्नु भएको छ। यसको मतलब सम्झना गर्नुभएको छ। अब मैले कस्तो दण्ड दिनुपर्ने हो, कस्तो किसिमले प्रतिफल दिनुपर्ने हो, परमेश्वरले सब कुरा याद गरिसक्नु भएको छ। यसकारण हामीले दण्डबाट पाउनु नपरोस्, हामीले प्रतिफल पाउन सकौँ, इनाम पाउन सकौँ कि प्रभु येशू ख्रीष्टमा चाहिँ स्वागत गरिन्छ। हे मेरा जनहरू हो, निस्केर आओ भन्नुभएको छ। हे मेरा पिताका धन्य जनहरू हो, आओ, तिमीहरूको निम्ति उत्पत्तिदेखि तयार पारिएको राज्यको अधिकारी हो। अनि यो कुरा पनि लेखिएको छ मत्ती 25 अध्यायमा, होइन? मत्ती 25 अध्यायको 34 पदमा यो कुरा लेखेको छ। यस कारणले हामीले परमेश्वरमा एउटा स्वागतयोग्य जीवन जिउन सकौँ अनि मान्छेहरूलाई हामी, गलत मान्छेहरूलाई हामी झट्टै चिनिहाल्न सकौँ र त्यस्ता मानिसहरूको सङ्गतदेखि हामी अलग हुन सकौँ अनि एउटा शुद्ध सङ्गति, पवित्र सङ्गतिमा रहेर प्रभुमा एउटा ग्रहणयोग्य जीवन जिउन सकौँ। अनि प्रभुले मलाई चोख्याउनु भएको छ। मैले अलिकति तपाईँहरूलाई आफ्नो विषयमा नि सेयर गरेर थोरै प्रभुको वचनहरू पनि देखाएँ। यो सब कुराहरू मनन गर्नुभएको होस् अनि दुष्टको चङ्गुलबाट आज यो संसारको न्याय दण्ड ठहराइएको यो संसारको विकृत अवस्थाबाट तपाईँ हामीले मुक्ति पाउन सकौँ। सबै कुरामा तपाईँ हामीलाई प्रभुले सहायता गर्नुभएको होस्, आफ्नो वचनमा प्रभुले आशिष दिनुभएको होस्। हवस् त, जय मसीह।